सन्चै हुनुहुन्छ भाउजू? भात खाऊ। ए यस्तै छ त नि गाँठे, सबै सन्चै हुनुहुन्छ होला है। ओहो नि सन्चै हुनुहुन्छ? यहाँ आउनु नि, यहाँ आउनु। केटी देख्नै हुन्न है, त्यसै रसिलो मुख बनाउने। बुढी यहाँ आइनन्, त्यही भएर पो रहेछ केटीसँग आउने। नेत्र पानी दादा, जति बुढो उति चिल्ला चिल्ला भएर मान्छे पोटिलो हुँदै जाने त नि हटे, उति रसिला। कहाँ गयो त्यो राजु दाइ? कस्तो मिठो गीत आउँछन् क्या त्यो राजुले, दुरा डाँडे दाइ। ल सुन्नुहोस् है, दुरा डाँडे दाइ गर्भ बस्यो रे भन्देऊ म यहाँलाई। अहिले त अचम्म अचम्मका गीत आएका क्या ठुली, हो कि होइन भन त? अब पहिला कति राम्रो राम्रा गीत आउँथ्यो है, पहिला कस्ता हुन्थे सुन्नुहोस् है। फुल झरे पनि काँडा झर्दैन, म मरे पनि मेरो माया मर्दैन। कस्ता हुन्थ्यो होइन पहिला काँडा गीत, फुल झरे पनि काँडा झर्दैन, म मरे नि मेरो माया झर्दैन भन्थे। आजभोलिको काँडो त कस्तो भन्नु, अरेली काँडो अरे, कस्तो खालको काँडो हो त्यस्तो, अरेली काँडो। फेरि डान्स फेरि कस्तो, ल हेर्नुहोस् है यहाँ, ल सुन्नुहोस् है कस्तो भने। अहै मेरी बासै मेरी बासै, ल सुन्ने। आहै मेरी बासै मेरी बासै, टुङ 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 ठुस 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 भन्दा यस्तो हुने हेर्नु न। अरेली काँडैले, अरेली काँडै यस्तो हुँदो रहेछ, अरेली काँडैले मलाई च्वास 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 भन्दा यस्तो हुन्छ। अरेली काँडैले मलाई च्वास च्वास, अरेली काँडैले मलाई च्वास च्वास। के गीत आएको नि यस्तो? अब पहिला पहिला त बसी उठी पनि कति राम्रो हुन्थ्यो। अहिले भर्खरै राजु परियारले कस्तो राम्रो गीत गाएर गए है, कस्तो राम्रो बाजा गीत गायो नि। अब पहिला पहिला बसी उठी कति राम्रो हुन्थ्यो, अह स्यापै स्यापै ए स्यापै स्यापै हुन्थ्यो। आजभोलि त बसी उठी ल हेर्नुहोस् है, बाजा बजायो कि आजभोलिको बसी उठी त यस्तो स्यापै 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 यस्तो नि बसी उठी हुन्छ आजभोलि। के भयो गाउन ठे? आहा नि, मलाई त बुढै मनपर्ने क्या, अलि यता आउनु न हजुर, आउनु यतै आउनु। आगो ताप्नु मुढाको, सङ्गत गर्नु बुढाको भन्छन्। बस्नु बस्नु बस्नु, के त लजाउने बुढी यहाँ एकछिन र छैन भने के को पिरो त नि छोटोस्। हेर त बुढा थरथर कामेका। हजुरकै काखमा बसौँ कि? आउनु त, आउनु न आउनु। कसले ल कुर्सी फेरि कुन रहेछ ल्याउनु। ए I love you, I love you, यता आउनु न। बुढी आइहिन्न केही हुन्न त, सौता कहाँ हे, बस्नु। उल्टो होइन कि यता फर्किनु, सबै लजाउनु छ। हजुर आउनु आउनु न आउनु, ल आउनु आउनु। बल्ल खाइ लाउँदा भेट्टाएँ, ल यता फर्किनु, ल बस्नु। आहा, बिहा नभएको मान्छे ठिक बुढी छैनन्। राम राम राम, कस्तो हिटर जस्तो तातो भएर बसेको नठे। यो जाडा चिसो लागेको च्वाट्टै हुने। यसरी अब जे होस् होइन, ठिक छ होइन, ल जानु, यति हो, अहिले भेटौँ ल। अब आफूलाई पिर छ हेर्नुहोस् है, अब बुढोलाई विदेश पठाउँ भनेर यत्रो फुल माला
व्यापारी मेला यस्तै हो क्या। यता यो स्टाइल हेरौँ त, यो स्टाइल कस्तो छ हेर त, आहा हेर त।
वा वा बुढो, के हो यो, के हो?
ए कहाँ आएको त? उता जा, घर जा। आउ कान्छा मेरो।
घर जा। अनि के हो यो, के हो, के हो यो रमिता?
अब बिचारीको कोही पनि छैन, कोही पनि छैन भने नि यसो सघाइदिएको।
ए सघाउन पनि औँला हालेर सघाउने यस्ता जाब सोता यसलाई त आज म छोडिदिन्छु आज।
ओ
यसका त
लौ बाबा, यसकै तेरै गयो। ल मिलाउनै गाह्रो।
तपाईँ सौता तिमीलाई
के बा मारी आइ आइ, धन्न सालो केटाले उठाएर मरो। आइज सालो आइज।
कति रिस उठ्ने हो त नि गाडी जानु पर्छ है बुढो। विदेश जाऊ भनेको कि केटी लिएर डेटिङ जाऊ भनेको? केटी लिएर हिँड्दा रहेछ नि गाडी।
म विदेश जान्न भनेको होइन तँलाई,
ल विदेश नगए क्या छौ त नि?
म विदेश जान्न।
खुरुक्कै साइडको टिको लाएर विदेश जाऊ, यहाँ बढी हल्ला नगर।
साइडको ठिको बरु तँसँग भाइ ठिको लाउँछु, साइड ठिको त लाउँदै लाउँदै ल्याउँदा साइडको ठिको।
आफ्नै स्वास्नीसँग भाइ टिको लाउने बुद्धि बुद्धि के त। ल
म विदेश जान्न,
विदेश नगए क्या छौ त नि?
म यहीँ बस्छु, म भैँसी पाल्छु।
यहाँ बसेर क्या छौ? पाल्यौ भैँसी, एउटा स्वास्नी पाल्न सक्दैन यस्ताले भैँसी पाल्ने अरे। पाल्यौ भैँसी
तँलाई पाल्न भन्दा त भैँसी पालेकै ठिक छ, कमसेकम भैँसी पाल्यो भने दुध मही खान त पाइन्छ। यसलाई पाल गतिलोसँग अमेरिकन स्टाइलले अहिलेसम्म उही खान पाएन। यसलाई सही।
कम मुर्दार।
ओ
सँगैका साथीहरूले घर जोडे, जग्गा जोडे, यो मुर्दारलाई खालि पछि जोड्न ध्यान छ। सँगैका साथीहरू करोडपति भए, तँ के पति भइस्?
म तेरै पति भएँ। बढी बोल्दिनँ चाहिँ म विदेशमा गएर क्यार्ने, म विदेशमा गएर क्यार्ने।
अब क्यार्ने नि पढे लेखेका छैन, विदेशमा गएर भेडा बाख्रा हेर्ने।
ए म विदेशमा भेडा बाख्रा हेर्दा यहाँ खसी बोका हेरौँला भनी हस् कुरा गरिदिएर के।
जे पाए त्यही नबोल है, खुरुकै विदेश जाऊ तिमी, यहाँ बस्ने होइन।
ए म जस्तो पढे लेखेको युवा विदेशमा गएर गैँची बेल्चा हल्लाउने, यहाँ बसेका लफुङ्गा नेताहरू कुर्चीमा बसेर देशै हल्लाउने। म जस्तो युवा विदेश जान्छु।
ताली नै बजाएर। ए तिमी पढे लेखेको, ए भाउजू पढेको अरे, पढेको होइन यो सडेको हो, यो पढेको। ल म तिमीलाई एउटा क्वेसन सोध्छु, ल भन।
ल सोध, यता आइज, इधर कम।
ल पृथ्वीनारायण शाहले एउटा औँला किन ठडाएको ल भन।
के ठडायो रे?
उनी के ठडाए?
ए भन्न भन्।
पृथ्वीनारायण शाहले एउटा औँला किन ठडाएको ल भन।
ए यस्तै सहनी कचकचे पऱ्यो भने केटा हो, एउटा गर्लफ्रेन्ड बाहिर चाहिन्छ भनेर ठडाइ बस्या।
जान्यौ खुब पढेको, यस्ता नि पढेको अरे फेरि। र खुरुकै साइडको टिको लौ विदेश जाऊ तिमी।
म विदेश जान्नु, म विदेश गए तँ एक्लै हुन्नस् भनेको के? म विदेश जाँदा तँ एक्लै हुन्नस्
हुन्न क्या बुढो, एक्लै किन एक्लै हुन्छु रे?
किन?
एक्लै हुँदै हुन्न नि म।
ए बा के भयो?
यहाँ राजु परियार छैनन्।
ए बा मारी लौ न, ल खिच फोटो, यो खिच त, ल मारी।
राजु परियारले ल है तिम्रो बुढो विदेश गए पनि न्याहारो नमान, म पनि बुढो जस्तै हो भन्नुभयो। तिम्रो लागि त मेरो घरको ढोका 24 घन्टा खुल्ला हुन्छ भने। अनि राजु परियार भएपछि मलाई ढुक्क हुन्न।
ए राजु परियार बसी ढुक्का हुन्न होइन, फेरि उनीसँग सङ्गत गरेपछि पेट पुक्का हुन्न, पेट पुक्का हुन्न।
जे पातै बोल्छौ राजु परियार जस्तै एउटा स्वर सम्राट जस्तो मान्छेलाई जे पातै बोल्छौ।
के
म घौटी परिसकेँ उहाँ आएर।
घोटी होइन तालपरे बुढा।
अरूसँग जे भने नि भन, राजु परियारले मलाई शङ्का नगर, बुझ्यौ? राजु परियारसँग मेरो पेट पुक्क हुँदै हुन्न। ल
ए के ग्यारेन्टी छ पेट पुक्का हुन्न भन्ने? ल भन्, के ग्यारेन्टी छ? ग्यारेन्टी गर ल।
तिनको परिवार नियोजन गरे क्या।
अब तिनको पो परिवार नियोजन गरेको छ, नेत्र पानीको त गरेकै छैन। हुन्न हुन्न हुन्न, म विदेश मरि गए पनि जान्न।
ल बढी नबोल, खुरुके विदेश जाऊ। जाऊ त बुढो, यहाँ काम गरेर पैसा देखिन्न क्या बुढो।
के देखिएन अरे इधर कम?
यहाँ काम गरेर पैसा देखिएन कि विदेश जाऊ त।
अब यहाँ काम गरेर पैसा देखिन्न, फेरि विदेशमा 3 वर्ष बसेर आउँदा त देखिन्न नि त।
हेर त गाँठे शङ्का हारेका। अनि यो छोरा मान्छेलाई के भएको हो? होइन, छोरा मान्छेलाई के भएको? बुढो विदेश गयो भन्दैमा हामी कसैसँग बोल्नै नहुने। ओ ती काकी ती भाउजू टाढा गरे दाइसँग सँगै बसे के त्यो पल्केको हुन्छ?
तिनी त हुन्छ हुन्छ, स्योरै हो त्यो।
हो ती सेता फुलेको बा ती हेर नि ती कोसँग बसे के त्यो पल्केको भयो? ए तिमी पुरुष विदेश गयो भन्दैमा हामी महिलाहरू कुनै पुरुषसँग बोल्नै नहुने।
के भयो?
ताली ठोको मैले के हेर्छौ? हामी कोही पुरुषसँग बोल्नै नहुने, सब पल्केको हुन्छ? कसैसँग यसो बोल्यो भने उसँग सल्केको हुन्छ? हुन्छ ल भन त भाउजू, हो भनौँ न यही बेला के गरौँ हेर्छन् क्या पुरुषले पल्केको हुन्छ? हेर कतिपय महिलाहरू त बिचरा बुढो विदेशमा दुःख छ भनेर जिन्दगीभर उसको बुढाको घर व्यवहार कुरेर बसेकी हुन्छन् नारीले, बुझ्यौ? बढी बोल्दो रहेछन्।
कुरेर हुन्छ। म विदेश जान्न, म विदेश जान्न, त यहीँ बसेर नि तल लाउन खान पुरा आएकै छु मैले, तल लाउन खान पुरा छैन।
ए बा अहिले लाउन खाना पुग्छ भनेर हुन्छ बुढो, भोलि हेर बिहा गर्नु पर्ला। ए बिहा त गरियो, कस्तो बिर्सेको क्या। भोलि तिमी र म बिहा भइसक्यो, छोराछोरी जन्मिन्छन्, तिनलाई लाउन गएर पऱ्यो, पढाउन पऱ्यो, फिस कति महँगो छ, फिस तिर्न कमाउनु परेन, फिस तिर्न सक्नु परेन।
फिसको के टेन्सन मान्छे, प्रिन्सिपललाई कर्छ परेर के दिएन, फिस is dismiss. फिसको के टेन्सन मान्छे, किसले काम चलिहाल्छ नि।
ए त्यसपछि महिना पुग्यो सर, कति महिना भयो? एक महिना भयो गर्ने, 2 महिना भयो गर्ने, 6 महिनाको फिस खप्ने छ गर्ने। मेरो ओठ सार्वजनिक हो दुनियाँलाई किस खुवाउनलाई।
ए भयो भयो, म विदेश जाने।
ल खुरुक्कै विदेश जाऊ बुढो, यहाँ बसेर तिमीले केही नेपारेनौ। ल खुरुक्कै विदेश जाऊ त, साइडको टिकट लाऊ। ल ल राम्रोसँग विदेशमा मुन्ट जति हल्लिने यहीँ नेपालमा हल्लेको, राम्रोसँग जाऊ, पैसा कमाऊ, तिमी नआएन हुन्छ पैसा आइरहनु पर्यो। थुक्क लु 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 जाऊ, यहाँ मेरो केही चिन्ता मान्न पर्दैन। ल जाऊ ल जाऊ ल जाऊ, यहाँ छ, यहाँ यहाँ यस्तो पहिला हुन्छ, यस्तो घाँडो पोइ।
पासपोर्ट खै? त्यो पासपोर्ट होइन साला, सालो गेटो हो त्यो। जहिले नि भिनाजु भिनाजु भन्छ, दिदीको अस्ति देख्नै पाएन, बजियो।
पासपोर्ट टिकट यहीँ छ। ल यो जाऊ मजाले विदेशमा जाऊ, पैसा टन्ने कमाऊ। फेरि उहाँ ओभर टाइम नि गर, रातभरि नसुतिकन ओभर टाइम गरेर हुन्छ, यहीँ जति सुत्यौँ बिहानभरि सुते आऊ जाऊ। ल जाऊ जाऊ गइहाल, जाऊ जाऊ गइहाल जाऊ।
छुट्ने बेला भएर हो कि बुढी कति राम्रो लाग्यो तँलाई त। अन्त आफ्नो बुढी हो कि अर्कै बुढी हो कस्तो?
अब त तिमीलाई मात्रै राम्री होइन, म नेत्र पानीलाई झन् कति राम्री लाउँछु म। ए बुढा ल राम्रोसँग जाऊ है, त्यहाँ पुगिसकेपछि मलाई पहिलो कमाइले तिनवटा आँखा भएको आइफोन आइफोन
ए आइफोन, मान्छे विदेश जान पाएन तँलाई आइफोन, त आइफोन होइन थुतुनोहरू त गाइफोन पठाइदिने जति छ।
ल ल बलि हल्ला नगर, राम्रोसँग जाऊ। अनि जाऊ त पुग्दा बित्तिकै एप्पल वाच के हातमा लाउनु पर्ने एप्पल वाच होइन हजुर, ए एप्पल वाच पनि पठाइदेऊ है।
बुढी एप्पल वाच होइन, अहिले थुतुना दिन्छु घुवाच घुवाच अहिले थाहा पाउँछ। यता सुन, इधरको जानभन्दा पहिला एकचोटि अँगालो चाहिँ हाल्छु म।
ल ल जाऊ जाऊ। ल हेर त केटी, यहाँ बसिन्छ ल अँगालो हाल्न परेन, आफ्नो बुढीलाई चिनेनौ, जाने बेला अँगालो हाल्ने।
कस्तो न्यास्रो ला।
ल
आउ नअठान नअठा।
ल अँगालो हाल आऊ।
आहा, अहिले त बुढीलाई अँगालो हाल्दा नि सरस्वती लामिछानेलाई हाले जस्तो।
हो त नि बुढो, मलाई पनि तिमीलाई अँगालो हाल्दाखेरि त ठ्याक्कै राजु परिवारलाई अँगालो हाले जस्तो भयो।
म जान्न, म जान्न, म जान्न, मलाई शङ्का लाग्यो, शङ्का लाग्यो।
ए हँसाएको क्या बुढो, हँसाएको। बुढो विदेश जाँदैछन् भनेर यसो हँसाएर भनेर क्या। ल जाऊ, हँसाएको बुढो, हँसाएको।
हे तेरी,
ल
ल ल
राम्रोसित जाऊ। अब त बुढो गयो, म पनि पहिलो कमाइले स्कुटर किनेर ए त्यो त कति ठुलो हुन्छ त्यो एउटी, त्यसैको अगाडि टिङ पारेर हिँड्न मन छ मलाई यहाँ। फेरि किन फर्केर आयो नि?
ए म विदेश जान्न, म मेरो जन्मभूमि छोडेर म विदेश जान्न, म विदेश जान्न।
ल ल
म जस्तो युवालाई यो देशको खाँचो छ।
ल
अहिले हाम्रो देशका खेतबारीहरू पुरै बाँझा भइरहेका छन्। त्यो बाँझो जमिनलाई म जस्तो युवाको खाँचो छ। यो देशका संसद भवनभित्रका ती बुढाखाडा नेताहरूले मात्रै भरियो, संसद भवनभित्र म जस्तो युवाको खाँचो छ। अझै भन्ने हो भने मेरा गाउँमा बा र आमा दुईजना मात्रै 70 वर्ष काटिरहेका छन्। ती बुढा बा आमालाई म जस्तो छोराको खाँचो छ। म विदेश जान्न, म आफ्नै भूमिमा केही गर्छु बुढी। ल तेरो टिकट, ल ल तेरो पासपोर्ट, ल।
कति दुःख गरेर मेन पावर दाइ दाइ पैसा खोजी खोजी माइत आमालाई भनेर पैसा खोजेर यो मुर्दालाई विदेश पठाउन लाग्यो। तैँले पासपोर्ट र टिकट चेतेको हेर्नुहोस्, मुर्दार आफ्नै भाग्य चेतेको होस्। ए बरु यो मुर्दारसँग बिहा भन्दा ऊ बेला नेत्र पानी माग्न आएको थिएँ, मभन्दा बुढो भनेर वास्ता गरिन। अहिले आउँदा काटी ऊभन्दा ऊ चिल्लो हुँदै गए, यो बुढो फुर्सो हुँदै गयो। यो सौतानी आइरहेछ,
लौ मारी,
यसको ठाउँमा म हुन्थेँ, मेरो ठाउँमा यो हुन्थे। मलाई भन्दा यसैलाई बिहा भनेर लाग्यो मेरो भाग्य। ऊ बेला राजु दाई दोहोरी गाएर मलाई चाहिँ I love you भन्थ्यो। त्यो बेला चाहिँ यस्तासँग जान्न गाउनीसँग गयो भने पाउने मात्रै पर्छ भनेर लाए। यो त यो मोटा कि यता यता यसको कोही पनि मलाई माग्न आएको थियो, तिन महिना घिउ लिएर आएको थियो र त म सुक्दै गएँ, यो मोटी फुक्दै गयो कि।
लौ मारी।
नेत्रपाणी दाई अझै नि अप्सन छ के रे, आँट्छ भने छोडिदिन्छु।
त के पिर मान्छेस्, म विदेशै जाऊँ त? म मेरो भूमिमा सुध्रेर केही गर्छु, बाआमाको सेवा गर्छु, गाउँमा बस्छु, खेती किसान गर्छु भन्दा म विदेशै जाऊँ त?
त्यो त होइन क्या बुढो, यो त मैले हँसाकी मात्रै हो है, नहसाइ निकालिदिन्छ नि यहाँबाट, अर्को कार्यक्रममा बोलाउँदैन, त्यही भएर यसो हँसाकी मात्रै हो।
कस्तो? ए ए ए हँसाकी मात्रै हो, के गरौँ त मैले?
वास्तवमा हेर बुढो, मैले तिमीलाई विदेश किन जाऊ भने के यहाँ बसेर हल्ल्यौ बिग्र्यौ, दुनियाँका स्वास्नीलाई हल हाल्दै हिँड्यौ
ए
भनेर पो विदेशमा गएर सुध्रिन्छौ कि भनेर पो विदेश पठाउनु कि। अब विदेश नगइकन नेपालमै बस्छु, बाबाआमाको सेवा गर्छु भने किन पठाउँछ नि मैले विदेश?
ए हो, ओ ताली बज्न लाग्यो फट्टा फट्टा। ताली बजाउनेहरूका सबै पोइहरू विदेशै रहेछन्।
अब यहीँ बसेर गाउँमा जान्छु, बाबाआमाको सेवा गर्छु भन्यो भने त तिमी गाउँमा जाऊ, म नेत्रपानीसँग जान्छु। ए हँसाएको के बुढो, हँसाएको
ए हँसाकी, ल ल ल, अब म पनि त्यसो भए सरस्वती छै जान्छु। ए हो हँसाएको क्या बुढी, हँसाएको। ल अब गाउँमा जाउँ।
होइन
सबैभन्दा ठुलो विदेशमा गएर खुन पसिना बगाउनुभन्दा बुढा भएका बा आमालाई सघाउनुहोस्, सबैभन्दा ठुलो कर्म र धर्म त्यही हो। हस् नमस्कार, thank you, नमस्कार।
ए बुढो गाउँमा त जाने, तर तिम्रो आमालाई सम्झाउ है।
है
आमै गतिले छैनन्, बुढो त ठिकै हो, आमा त चोथाले, आमालाई अलिक सम्झाउ।
मेरी आमालाई नि तेरै जन्म दिने आमा बा सम्झेर सेवा गर्न सबैभन्दा झन्डै ठुलो पुण्य हो, बुझिस्?
ए आमालाई आफ्नै, तिम्रो आमालाई मेरी आमा सम्झिने, अनि यिनका पहिला मेरै पोइ सम्झेर हुन्छ?
ल ल ल, जे सम्झिनु सम्झिनु, म त गएँ, घरै गएँ, गाउँ गएँ।
हेर कत्रो चस्मा लाग्यो, मुख भन्दा पनि ठुलो चस्मा।